नमस्कार साथीहरू, इन्जिनियरिङ स्टुडेन्ट्स र गभर्नमेन्ट अफिसरका लागि आजको टपिक अत्यन्तै महत्त्वपूर्ण छ। म पदमराज भट्ट। नेपालमा road, hydropower, dam, irrigation, industry यी सबै प्रोजेक्ट सुरु गर्नु अघि इन्भाइरोमेन्टल एप्रुभल अनिवार्य छ। आजको भिडियोमा म पिपिए 2076 र पिपिआर 2077 अनुसार बिइएस, आइई, इआइए र सप्लिमेन्ट्री इआइए सजिलो तरिकाले एक्सप्लेन गर्नेछु। साथीहरू, इन्भाइरोमेन्टल एसेसमेन्ट भनेको के हो? यो इन्भाइरोमेन्टल एसेसमेन्ट भनेको प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्नु अघि गरिने लिगल र टेक्निकल प्रोसेस हो। यसले इन्भाइरोमेन्ट इम्प्याक्ट्सहरू आइडेन्टिफाई गर्छ, फ्युचरमा इफेक्ट्स प्रिडिक्ट गर्छ, नेगेटिभ इम्प्याक्ट्सहरू मिटिगेट गर्छ। यसले चाहिँ इम्प्याक्ट्सहरूलाई इभ्यालुएसन गर्ने गर्छ। यसको मेन अब्जेक्टिभ भनेको सस्टेनेबल डेभलपमेन्ट एचिभ गर्नु हो। साथीहरू, यो एसेसमेन्ट किन आवश्यक छ भनेर बुझ्नु जरुरी छ। इन्भाइरोमेन्टल एसेसमेन्ट किन कम्पलसरी छ? किनकि यसले इन्भाइरोमेन्ट र बायोडाइभर्सिटी प्रोटेक्ट गर्छ, पब्लिक हेल्थ सेफगार्ड गर्छ, पोल्युसन कन्ट्रोल गर्छ, फ्युचरमा डिस्प्युट र प्रोजेक्ट फेलर रोक्छ। इपिए 2076 अनुसार म्यान्डेटरी लिगल रिक्वायरमेन्ट्स हो। साथीहरू, यो आइइआइए पिएससीमा धेरैचोटि पनि सोधेको छ। अब साथीहरू, हामी जाउँ बिइएस, ब्रिफ इन्भाइरोमेन्टल स्टडी। अब सुरु गरौँ बिइएसबाट। BES stands for brief environmental study. यो स्मल स्केल र लो रिस्क प्रोजेक्टका लागि उपयुक्त हुन्छ र सेड्युल 1 अफ इपिआर 2077मा लिस्ट गरिएका छन्। बिइएसको पर्पोज हो माइनर इन्भाइरोमेन्टल इम्प्याक्ट्सलाई आइडेन्टिफाई गर्ने, आइई र इआइए चाहिन्छ कि चाहिँदैन भनेर डिसाइड गर्ने। साथीहरू, यसको इक्जाम्पल भनेको स्मल रुरल रोडहरूमा, स्मल ड्रिङ्किङ वाटर सप्लाई प्रोजेक्टहरूमा बिइएस तयार गरिन्छ। अर्कोमा जाउँ हामी IE, initial environmental examination. अब आउँछ आइई। आइई मिडियम स्केल प्रोजेक्टका लागि रिक्वायर्ड हो, जुन सेड्युल 2 अफ इपिआर 2077मा लिस्टेड गरिएका छन्। आइईमा बेसलाइन इन्भाइरोमेन्टल स्टडी हुन्छ, पोसिबल इम्प्याक्ट्सहरू आइडेन्टिफाई हुन्छ, इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान इएमपी तयार हुन्छ, इआइए चाहिन्छ कि चाहिँदैन भनेर डिसाइड हुन्छ। साथीहरू, यसको इक्जाम्पल हो फिडर रोडहरूमा, मिडियम इरिगेसन प्रोजेक्टहरूमा आइई तयार गरिन्छ। अब अर्को हेरौँ हामी इआइए, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। अब सबैभन्दा इम्पोर्टेन्ट स्टडी भनेको EIA। EIA stands for environmental impact assessment र यो सेड्युल 3 अफ इपिआर 2077 अनुसार लार्ज र हाई रिस्क प्रोजेक्टका लागि मेन्डेटरी हुन्छ। इआइएमा detailed impact analysis, alternative analysis, public hearing compulsory, long term environmental protection गरिन्छ। साथीहरू, यसको इक्जाम्पल हो हाइड्रो पावर, ड्याम, नेसनल हाइवेहरू, लार्जर इन्डस्ट्रीहरूमा इआइए गरिन्छ। यो भनेको फाइनल स्टडी नै हुन्छ। अब अर्को जाउँ हामी सप्लिमेन्ट्री इआइए। अब अन्त्यमा यो सप्लिमेन्ट्री इआइए कति बेला चाहिन्छ भनेर जान्नु आवश्यक छ। जब अलरेडी एप्रुभ्ड इआइएमा चेन्ज हुन्छ, जस्तै क्यापासिटी इन्क्रिज भएको केसमा, अलाइनमेन्ट चेन्ज भएको केसमा, प्रोजेक्ट एक्सपान्सन भएको केसमा र यसको स्कोप चेन्ज भएको केसमा यसले न्यू अथवा एडिसनल इन्भाइरोमेन्टल इम्प्याक्ट्स एसेस गर्छ र सप्लिमेन्ट्री इआइए गर्नुपर्ने हुन्छ।
हामी कसरी सम्झिन्छौँ भनेपछि स्मल प्रोजेक्टमा BES, medium प्रोजेक्टमा IE, large प्रोजेक्टमा EIA, modified प्रोजेक्टमा सप्लिमेन्ट्री EIA। साथीहरू, यो कन्सेप्ट हामीले जान्नुपर्ने हुन्छ। According to EPA 2076 and EPR 2077, small projects requires BES, medium projects requires IE, large projects requires EIA and modified projects requires supplementary EIA. साथीहरू, यो कन्सेप्ट कस्तो लाग्यो? उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you. Jay civil engineering.